रवी लामिछानेलाई कानुनै लाग्दैन। अब हामी जब कानुनलाई मान्छौँ, न्यायालयलाई मान्छौँ भने न्यायालयमा गइसकेपछि न्यायालयले गर्ला नि त जे गरे पनि। बालेन शाहको सन्दर्भमा पर्सनल्ली भेट नभए हुनाले मलाई त्यति धेरै थाहा छैन। अब केही गर्छु भन्ने युवा अलि स्ट्यान्डबाजी बढी देखिन्छ उहाँहरूको, त्यो नगर्दा राम्रो।
हुन्छ।
खालि म के भएको छ भने पहिले त एकदम राम राज्य थियो, छैन भन्ने जस्तो भाष्य गरेर अहिलेको जो हामी सबै मिलेर ल्याएको यो व्यवस्थालाई सहज रूपले विदेश जान पाएन भनेर हाम्रै मिडियाहरू, हाम्रै यो सरकारवालाहरू कराउँछ, गर्नै भएन, टेक्निकल्ली कुरा नै गरेन, खालि गफ मात्र बढी दिनुभयो। अहिले भर्खर केपी ओली सरकार आएपछि त्यसको मापन, आर्थिक मापन गरेर कति क्षति भएको छ, के भएको छ भनेर अस्ति भर्खरै पारित गरेर अब गर्ने स्ट्रक्चर
सडक बनाउँदै गर्दा त्यहाँ दुर्घटना, तपाईँले भने जस्तै तपाईँको कुरामा म केही हदसम्म सहमत हुँला, तर कति समय लाग्ने अथवा त्यो तपाईँहरूको एग्रिमेन्टमा त्यो पनि त उल्लेख छ नि, कहाँबाट के गर्ने, किन सरकार चाहिँ त्यसमा संवेदनशील भएन भन्ने चाहिँ जनताको प्रश्न।
त्यो कै होइन, त्यो होइन, सुन्नु, मैले भने त हजुर कहिले
यसैमा म अर्को प्रश्न तपाईँलाई जोडिहालेँ, एकैचोटि जवाफ दिनु होला। जनताको प्रश्न के छ भन्दाखेरि सडक जताततै हेर्दाखेरि सडकको अवस्था दयनीय छ। अर्को भूकम्प पीडितहरू अझै पनि बासमा फर्किन सकेका छैनन्, अझै बझाङकै कुरा गरौँ, अझै पनि पालमुनि नै छन् भन्ने सुनिन्छ। अब स्वास्थ्यको कुरा गरौँ भन्दा अब जनताहरू गुणस्तरीय स्वास्थ्य सेवा पाउन सकेका छैनन्। औषधि स्वास्थ्य बिमाका कुरा गरौँ, अहिले बिमा बोर्ड नेतृत्वविहीनको अवस्थामा छ। राज्य चाहिँ कहाँ छ त जनताको लागि?
होइन, तपाईँले यता सुन्नुहोस् न,
यता अर्को प्रश्न यसैमा म के जोड्छु भन्दाखेरि ऊर्जाको कुरा आउँछ। कुलमान घिसिङ र रवि लामिछानेको पछाडि मात्रै सरकार लाग्यो, जनताका सबै समस्याहरू छोडेर भन्ने तपाईँहरूलाई आरोप छ, ल भन्नुहोस्।
होइन यस्तो जस्तो तपाईँले भूकम्प पीडितको सवालमा चाहिँ जुन 72 सालको भूकम्प पीडितहरूको सन्दर्भमा केपी ओली सरकारले म्याक्सिमम धेरै कुराहरू एउटा उदाहरणीय कामहरू गरेर देखायो। पछि कर्णालीमा गएको जुन भूकम्प हुँदाखेरि त केपी ओलीको सरकार थिएन, उहाँहरूले त्यो काम गर्नै भएन, टेक्निकल्ली कुरा नै गरेन, खालि गफ मात्र बढी दिनुभयो। अहिले भर्खर केपी ओली सरकार आएपछि त्यसको मापन, आर्थिक मापन गरेर कति क्षति भएको छ, के भएको छ भनेर अस्ति भर्खरै पारित गरेर अब गर्ने काम सुरु गर्ने भनेर निर्णित गरेको छ। त्यो नै नगरिकन गफमा मात्र बितायो, गफ मात्र दिएर बित्यो। अनि अर्को कुरो तपाईँले भन्नुभएको चाहिँ, अर्को कुरो चाहिँ यो बन्ने कुरोमा, बनाउने कुरोमा, सिस्टम चेन्ज गर्ने कुरोमा अलिकति त्यो हुन्छ, त्यो पनि हुने भयो। अर्को कुरो यो कुन भाष्यमा तपाईँले भन्नुभएको थाहा छैन, रविजीलाई कानुनै लाग्दैन।
मेरो भनाइ भन्दा पनि जनताको प्रश्न मैले गर्दैछु।
होइन होइन, तपाईँले भन्नु होइन होइन, त्यो त होइन होइन, त्यो त हामीलाई पनि थाहा छ।
तपाईँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ होला,
एकजनाले 50औँ मिडिया के अरे आइडी बनाएर तपाईँ रवि के कानुन नलाग्ने मान्छे हो र रविलाई? होइन, यो देशमा अनि होइन, यो देशको कानुनमा त्यो बेला त उजुरी कम थियो त, अनि
तर त्यही पनि अगाडि प्रधानमन्त्री केपी ओलीले नै पर्दैन रवि लामिछानेलाई अनुसन्धान गर्न भनेको पनि हामीले सुन्यौँ।
होइन त्यो बेला त कम थियो होला त, होइन होइन त्यस्तो होइन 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 त्यो।
भनेको आफूसँग टाँसिरहँदा चाहिँ ठिक, अलिकति केही तोडमोड भयो भने चाहिँ बेठिक भन्ने,
अनि त्यसो भए त एमाले जे गर्दा पनि हुने भन्ने कानुनमा छुट छ र जे बोल्दा पनि हुन्छ भन्ने छुट होइन, त्यो त होइन नि त।
त्यो हामीले तपाईँलाई नै सोध्नु पर्यो।
तपाईँहरूले त्यो खालि त्यो बाहिर भाष्य त्यस्तो गराउँदैछ के रवि लामिछानेलाई कानुनै लाग्दैन। अब हामी जब कानुनलाई मान्छौँ, न्यायालयलाई मान्छौँ भने न्यायालयमा गइसकेपछि न्यायालयले गर्ला नि त जे गरे पनि। एउटा कुरो त्यो भयो। अनि कुलमानजीको तपाईँले कुरो गर्नुभयो भने कुलमानजी नेपाल सरकारको एउटा कर्मचारी हो, राम्रो गर्न खोज्नु भएको होला, उहाँको पनि केही कमी कमजोरी होला। अनि सम्बन्धित मिनिस्ट्रीले, सम्बन्धित सरकारले के पनि सोध्नै नपाउने?
भनेको अखडा नै ल्याएर कार्यालयमा राखिदिनु, मन्त्री नै आउनुभयो त तपाईँहरूको सरकारको।
होइन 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 होइन, त्यस्तो मन्त्री, विभागीय मन्त्री हो, त्यहाँको अध्यक्षको हिसाबले कार्यालय राख्यो होला, त्यसमा अरूको टाउको दुखाइ नै भएन।
भनेपछि स्वास्थ्य मन्त्री भोलि बिहान अस्पतालमा गएर कार्यालय खडा गर्ने, उता रक्षा मन्त्री गएर सेनाको क्वार्टर कब्जा गर्ने, त्यो के खालको भाष्य हो त्यो?
होइन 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 त्यो होइन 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 त्यो होइन, त्यो त कानुनले जहाँ अध्यक्ष तोकेको छ, जस्तो जहाँ मन्त्री तोकेको छ त्यहाँ त कार्यकक्ष त होला नि त, त्यो कार्यकक्षको आवश्यकता ठान्यो होला, गऱ्यो होला। जस्तो रक्षा मन्त्री सेनाको अध्यक्ष होइन नि त, त्यहाँ किन बनाउनु पर्यो एउटा कुरो। अनि स्वास्थ्य मन्त्री अस्पतालको अध्यक्ष हुँदैन, त्यहाँ किन बनाउनु?
राष्ट्रपति जानु पर्यो भन्नु खोज्छु म।
होइन के त्यो होइन नि त, त्यो त्यहाँ त अस्पतालको अध्यक्ष नियमले भएको होला, कहीँ कहीँ डाइरेक्टरहरू होला, जहाँ जे छ त्यसलाई भाष्य बनाउनु हुँदैन के। अनि त्यसलाई त्यसरी लिइरहेछन्। अनि यो के हो भनेपछि अनि सरकारी संयन्त्रभित्र रहेको जोसुकै होस्, सरकारी संयन्त्रैबाट जाने हो नि त। विपक्षीले चलाउने, विपक्षीसँग साँठगाँठ गर्ने, विपक्षीलाई सूचना दिने, विपक्षीसँग उ गर्ने भन्ने हुन्छ र जोसुकै होस् न, जोसुकै होस्, जो पनि होस्, जो पनि होस्, त्यो गर्नुपर्छ, गरिन्छ।
तर नि अहिले देखिएको सन्दर्भमा बालेन कुलमान जसप्रति चाहिँ जनताको आशा छ, भरोसा छ, विश्वास गरेका छन्, तीप्रति चाहिँ एमाले व्यङ्ग्यै चलाएको देखिन्छ क्या।
होइन यस्तो होइन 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 होइन, बालेनलाई कहाँ चला, होइन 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 बालेन होइन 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 होइन
प्रधानमन्त्री त बालेनसँग जुवारी, प्रधानमन्त्री त बालेन एउटा स्थानीय तहको प्रमुखसँग प्रधानमन्त्रीले त कतिपटक जुवारी खेल्नुभयो, त्यो त हामी देखिसक्यौँ त, यो आवश्यकता थियो।
होइन के होइन होइन के बालेन 100% राइट हो, के पनि कमजोरी छैन। अनि उनको कमजोरीमा यो कमजोरी भयो भन्नै नपाउने होइन।
तर प्रधानमन्त्री नै त्यो हैसियतमा उठ्नुपर्ने थियो भन्ने प्रश्न हो
अब त होइन होइन, प्रधानमन्त्रीको हैसियतले चाहिँ त्यस्तो बोल्नु भएकै छैन। उहाँले होइन होइन, पार्टी अध्यक्ष भन्दा पनि कहीँ कार्यक्रममा कुरो आयो होला, त्यो बेला भन्नुभयो होला, एउटा पाटो भयो।
भनेको नेकपा एमालेको पार्टी अध्यक्षको हैसियतले बोल्नुभयो।
अनि तपाईँ यो के हो भने जसरी पनि नेपालमा यो भइराखेको दललाई यो सबैलाई असफल बनाउनलाई केही तत्त्व लागिराखेको छन्। त्यो तत्त्वले गरेको कुराहरूलाई नै मान्छेले हो कि जस्तो भइरहेछ नि त। जस्तो एकजना मान्यज्यूले भन्नुभयो, पहिला चामल निर्यात हुन्थ्यो पहिलेको व्यवस्था, अब अहिलेको बच्चालाई त साँच्चै विश्वास हुनसक्छ नि त। अब तपाईँ हिजो हामी नै हौँ, हाम्रै पहाडमा हामी जन्मिया ठाउँमा चामलको भात खानलाई पर्व कुर्नु पर्थ्यो, अहिले त्यस्तो परिस्थिति त छैन। अनि हिजो चामल किन पनि तराईको चामल किन पहाडमा गर्न सकेन भने सडकको यसले यातायातले जोडेकै थिएन होइन, केही चामल गएको पनि हुनसक्छ। अहिले कन्ज्युम गर्ने हाम्रो कन्ज्युमर त्यही हो, तर पनि खाने तरिका बढ्यो। अहिलेको युवाहरूलाई खालि के भएको छ भने पहिले त एकदम राम राज्य थियो छैन भन्ने जस्तो भाष्य गरेर अहिलेको जो हामी सबै मिलेर ल्याएको यो व्यवस्थालाई अप्ठ्यारो पारेर यो व्यवस्थालाई जो मान्छे यही व्यवस्थाको कारणले उठ्या छ, जो मान्छे यही व्यवस्थाको कारणले अलिकति राइज भएको छ, त्यही मान्छेहरूले लाई लगाएर यो होस् या त्यो के भन्छ त्यो यो व्यवस्थालाई नै, यो दलहरूलाई नै खत्तम हो कि त हामीले दलीय व्यवस्थालाई राख्नु भएन, हामी राख्छौँ दल
भनेको एउटा कहीँ कतै हाम्रो पनि कमजोरी भयो कि भनेर तपाईँहरूले आत्मसमीक्षा गर्ने कि नगर्ने भन्ने कुरा पनि नभए त यो तपाईँहरूले अहिले कस्तो कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि स्वत हुने विकास जो आवश्यकता मागेको दिन प्रतिदिन, अब आजको अवस्थामा विश्व एउटा एकदमै सटिक वेमा चाहिँ काम गर्ने मेसिनहरूको प्रतिस्पर्धात्मक युगमा पुगिसक्यो।
होइन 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 कमी अलि कम होइन, यस्तो यस्तो
मान्छेहरू अब अरू ग्रहमा पनि अरू देशहरूले बस्ती स्थानान्तरण गर्ने सम्मको कल्पना गरिसकेको अवस्थामा तपाईँहरू हामी झुपडीलाई चाहिँ महल बनायौँ अथवा हिजो हामी चप्पल लाउँथ्यौँ आज जुत्ता लायौँ, यो हामीले परिवर्तन ल्याएको भनेर चाहिँ त्यही ढ्याङ्ग्रो पिटिरहन सुहाउँछ भन्ने।
होइन होइन त्यो होइन, समय अनुकूल तपाईँले भन्नुभएको चाहिँ पनि होला। मैले भन्न खोजेको खालि के हो भने जुन व्यवस्था हिजो हामी एउटा वंशको कसैको कुलमा जन्मे बापत के हुने अनि जनताले निर्वाचित प्रधानमन्त्री चाहिँ कति तल थियो नि, अहिले हो उहाँहरूको एक्टिभिटी जस्तो कमसेकम बोल्न त पाइयो नि त उनको विरुद्धमा, अथवा उहाँहरूको एक्टिभिटी केही कमी कमजोरी हुनसक्छ त्यो स्वीकार्छौँ, तर यसको मतलब त्यो व्यवस्थै खराब हो। मानव जनताको छोरो अहिले राष्ट्रपति हुनुभएको छ, जनताको छोरो अहिले होइन होइन होइन, म त्यही त भन्दैछु, होइन होइन बोल्यो होइन होइन त्यस्तो पनि होइन है, होइन त्यस्तो पनि होइन,
तर त्यसले चाहिँ के आम नागरिकलाई चाहिँ के फरक पार्यो भन्ने कुरा, के बोलीले चाहिँ के पार्यो, भोको पेट बोल्दाखेरि बोलीले चाहिँ कसरी चाहिँ फरक पार्यो? आज तपाईँ हिँड्नुहोस् बजारमा, महँगी आकाश छोइसक्यो, नियन्त्रणभन्दा बाहिर, सरकार कहाँ छ भनेर सर्वसाधारणले महसुसै गर्न सकेका छैनन् क्या मान्यज्यू।
होइन यो होइन होइन महँगीको कुरो गर्ने हो होइन कि महँगीको कुरो गर्ने हो भने संसारमा जहाँ पनि यो भइराख्ने कुरो हो, हुन्छ हो। सरकारले यसमा कन्ट्रोल
भोको पेटले कति गीत गाउने ल मलाई भनिदिनुहोस्, आज जनतालाई यो सुनाइदिनुहोस्।
गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो होइन, कन्ट्रोल गर्नु पर्यो सरकारले, त्यसलाई सब्सिडी दिनु पर्यो हो, त्यो चिन्ता गर्नु न कसरी जाने।
आज युवा कहाँ छन्, देशका युवा कहाँ छन्?
अब होइन होइन यस होइन होइन त्यो त सबैले गर्नु पर्यो नि, सबैले गर्नु पर्यो, भन्नु पर्यो के होइन सरकारले लिड गरेको होइन, सबै काम सरकारले होइन कि।
सरकारले चिन्ता गर्ने हो कि प्लान बनाउने हो? तर त्यो जिम्मेवारी त सरकारको होला नि।
जस्तो तपाईँ सरकारले रोक्न सक्छ, तपाईँ विदेश जान्छु भन्यो विदेश जान्छु भन्यो भने रोक्न सकिन्छ, भिजन त ल्याइरहेछ त, किन अब अहिले के तपाईँले अहिले मान्छेहरू होइन त्यो चाहिँ चिन्तनीय सोच्ने विषय छ।
भिजन ल्याउनु पर्यो नि। तर कहाँ छ ल भनिदिनुहोस् न आजको दिनमा युनिभर्सिटीहरू अहिले खाली हुन लागिसके, अब देशमा युवा छैनन्, यसले 20 वर्षपछि कति प्रभाव पार्छ?
अहिले तपाईँ +2 होइन यस
राजनैतिक दलहरूको अब यो एजेन्डा बन्ने कि नबन्ने भन्ने हो क्या।
होइन कहिलेकाहीँ होइन होइन त्यो किन बन्दैन, बन्छ। कहिलेकाहीँ के हुन्छ भने यो अलिकति भाष्य के भयो भने हिजो केही मान्छे अलि अलि उच्च घरानाको मान्छेहरू अध्ययनको लागि जान्थ्यो, उच्च शिक्षाको लागि। अहिले त्योभन्दा पनि जसरी पनि विदेश जानुपर्छ भाष्य त्यस्तो बनाउँदैछ। विदेशबाट आएर यहाँ के गरेको मान्छेको कसैले समाचार बनाउँदैन, हामी नै हो नि त। कति धेरै मान्छेहरू छन् आइटीको सन्दर्भमा। अहिले धेरै मान्छेहरूले तपाईँले देखिराख्नु भएको छ, धन्न धन्न 60-70 अरबको कारोबार गरेको भन्ने हामी सुन्दैछौँ। आइटीकै सेक्टरमा देशमा पैसा भित्राइराखेका रहेछौँ, त्यसको बारेमा हामी त कुरो पनि गर्दैनौँ। अनि त्यस कारणले खालि के भयो भने भाष्य चाहिँ के भयो भने यहाँ के पनि हुँदैन, के पनि हुँदैन भनेर मान्छेलाई जसरी पनि त्यो हुइम फैलाइराखेको छ। त्यसले गर्दा अर्को कुरो त्यो भयो, वैदेशिक रोजगारीमा बाध्यताले जाने कोही होलान्, कोही रहरले होलान्। अब यो चाहिँ बुझ्नु पर्यो। कोही अब +2 गरेको छैन, विदेश जाने, विदेशै जानुपर्छ भन्ने एउटा किसिमको भाष्य हामी सबै मिलेर बनाउँदैछौँ। यो चाहिँ सबैले रोक्नै पर्छ। तपाईँले भन्नुभएको चाहिँ त्यसको देशमै के गरौँ, अनि तपाईँ अहिले हामी अमेरिकासँग तुलना गरेर, दक्षिण कोरियासँग तुलना गरेर, अनि त्यहाँको तलबसँग तुलना गरेर त हुँदैन नि त। यहीँको स्रोत साधनलाई सँग राखेर यहीँको स्रोत साधनलाई कसरी सदुपयोग गर्ने, यो देशमा नै कसरी आफ्नो देश हो यहीँ गर्नुपर्छ भन्ने भावना कसरी जगाउने, सरकारले त्यो गर्नुपर्छ, गरी पनि राखेको छ। अहिले के भयो भनेपछि हामी अर्को कुरो पहिलेभन्दा अहिले के छ भने पहिले खर्च गर्दिनँ भन्यो भने पनि खर्च नगर्दा पनि जीवन चल्थ्यो। अहिले के छ भने अनिवार्य खर्च हुने चिजहरू छ नि। जस्तो तपाईँ एउटा घरमा, सामान्य घरमा पनि 10-20 हजार खर्च नहुने घर देखेन क्या। अब सामान्य चाहिँ किनभने बाध्यताले टिभी आएको छ, बरु घर जस्तो सुकै होस् डिसवाला टिभी चाहियो हामीलाई, जस्तो सुकै होस् टेलिफोन चाहियो, टेलिफोन चलाउनु पर्यो हामीले, जस्तो सुकै होस् मोटरसाइकल अथवा साइकल। यो ओपन सोसाइटी हुँदाखेरि अहिले खानपिनमा त्यस्तै छ। त्यस कारणले खर्च बढ्यो। खर्च बढेपछि मान्छेले तुलना त यतासँग गर्ने भयो। अनि विदेशमा जो रोजगारीमा गएको छ त्यहाँको दुःख त कोही पनि बस्ट गर्दैन। एक दिन छुट्टी पाएको हुन्छ, यसो चट्ट राम्रो ठाउँको देखायो अनि मान्छेले ओहो त्यहाँ त यस्तो रहेछ भन्ने भयो, त्यतातिर तन्काउने भयो। अर्को पहिले पनि गएकै थियो विदेशमा, अहिले सामाजिक सञ्जालले यति धेरै आजको आजै अमेरिकाको साथीसँग अहिले नै उसले के गर्दैछ पोस्ट गरेपछि थाहा पाउने भयो, मान्छेलाई लोभिने भयो। जान त हो, बाध्यताले विदेश जाने परिस्थिति राज्यले त्यस्तो परिस्थितिलाई रोक्नुपर्छ, त्यसमा गर्नुपर्छ। अब गइरहेछ त, म 2011मा के अरे नै तिरै सुनेको थिएँ मैले, जापनिजहरू पनि अहिले पश्चिमी देशहरूमा ओइरिने, पश्चिम देशहरू दुबईमा आएर काम गर्ने, यो यस्तो हुने काम त त्यो रहरले अथवा रोजगारीको सिलसिलामा अथवा फर्दर स्टडीको सिलसिलामा जाने कुरालाई गर्नु पर्यो। बाध्यताले जाने स्थितिमा चाहिँ साँच्चै हामीले विचार गर्नै पर्छ। राज्यले जति सकिन्छ यस्तो कुराहरूमा अलिकति अब हामी सहज रूपले विदेश जान पाएन भनेर हाम्रै मिडियाहरू, हाम्रै यो सरकारवालाहरू कराउँछ। अनि तपाईँ सहज रूपले जान दियो भने जो को बस्छ त नेपाल? यहीँ बनाउनुपर्छ, यहीँ बस्ने वातावरण सबैले दिनुपर्छ। यो केही समय यस्तो चल्छ, पछि चाहिँ फेरि हुन्छ होला जस्तो लाग्छ मलाई। यहीँ नेपालमै फर्किने, अहिले फर्किने क्रम मैले धेरै युवाहरू देखाएको छु, कोही कृषि पेसामा, कोही विभिन्न व्यवसायहरू गरेको युवाहरू, उहाँहरूलाई इन्करेज गर्नु पऱ्यो। अहिले सरकारले विभिन्न कार्यक्रम ल्याएको छ। थोरै यदि पैसाकै कारणले सिप छ, काम गर्न खोज्छु भने पैसाको चिन्तै नगर, त्यसको म्यानेज सरकारले गर्छ भनेर विभिन्न स्वरोजगारका योजनाहरू, स्टार्टअपका योजनाहरू सरकारले अगाडि बढाएको छ। तपाईँ त्यस्तोमा हामी कमै ध्यान दिन्छौँ। अब कृषि लोनको बारेमा राम्रो अलि ठुलो व्यावसायिक रूपले कसैले कृषि गर्न चाहियो भने दिन खोजिरहेछ, लिने मान्छे कहीँ कम होला कहीँ बढी होला, यसको तारतम्य मिलाउनु चाहिँ पर्छ। यसमा हामी सबै चिन्तित हुनुपर्छ र सरकार त्यो काममा दत्तचित्त भएर लागेको छ। मैले फेरि पनि जोड दिएँ, यो सरकारले अर्काले ल्याएको नीति, अर्काले ल्याएको बजेटमा काम गरिराख्नु भएको छ। यो बिचमा केपी ओलीलाई ले जुन काम गरिरहेको चित्त नबुझेर नेकपा नै फुटायो, नेकपा मात्र फुटाएर पुगेन, एमालेलाई ठुलै क्षति पुर्याउने गरी फुटाउन खोजेको त्यो सफल भएन। यो बिचमा त केपी ओलीको सरकार थिएन नि त,
भनेको तपाईँले आफूलाई पनि आत्मआलोचना गर्नुभयो।
यो बिचमा त थिएन केपी ओलीको सरकार। त्यस कारणले केपी ओलीको सरकार जब आउँछ तपाईँ उनले अलिकति भिजन दिन खोज्छ, अलिकति यो गरौँ भन्न खोज्छन्, अनि मान्छेहरू जम्मै फेरि लाग्छन्। केही केही मान्छेहरू जो अस्थिर चाहने मान्छेहरू, त्यस्तो धमिलो पानीमा केही गर्न खोज्ने मान्छेहरू लाग्छन्, केही बुझेर लाग्छन्, त्यसको लयले कोही नबुझ्न सक्छन्।
भनेको अब यो सरकारको आयु पनि त्यति छैन,
84सम्म छ यो सरकारको गठबन्धन, 84सम्म जान्छ। त्योभन्दा पछि त अब के हुन्छ मलाई पनि थाहा छैन।
आधार पनि त होला नि तपाईँले भन्नुभयो, तर यहाँ त
होइन, तपाईँ त्यसमा ढुक्क हुनुहोस्। समयभन्दा बरु एक हप्ता अगाडि नै प्रधानमन्त्रीज्यूले देउबाज्यूलाई दिनुहुन्छ, देउबाजीले चुनाव गराउनुहुन्छ। चुनावपछि जनताले कुन पार्टीलाई के दिन्छन्, हामीले भनिरहेछौँ हामी सकभर बहुमत, कङ्ग्रेसले सकभर बहुमत भन्दैछन् आफू आफै। त्यो त स्वस्थ प्रतिस्पर्धा गरेर जसको जो आउँछ, यही गठबन्धन कोही पार्टीहरूलाई मन पराए यसैलाई जिताए पनि जनताले, त्यो जनताको कुरो, सार्वभौम सत्ता जनता हो, होइन अरूलाई जिताउँछु भन्यो भने त्यो जनताको कुरो। यो त बहुदलको एउटा चार्मिङ हो नि त, जसलाई जनताले मन परायो। अब हिजो तपाईँ जस्तै पत्रकार भएर यस राज्य नै म हो कि जस्तो गरेर पत्रकारिता चलाएको रविजीलाई 21 सिट मिल्यो, त्यत्रो हाम्रो माधव नेपाल सहितको त्यत्रो पार्टीले राष्ट्रिय दल पनि भएन। अब हिजो त्यत्रो पुरै सत्ता कब्जा गर्छु भनेर हिँडेको प्रचण्डजीहरूको अहिले 32 सिटमा पुगेको छ, होइन? त्यो त जनताको कुरो हो नि त। अब भोलि जनताले जे गर्छन्, तर यो गठबन्धन चाहिँ 84सम्म जानेमा चाहिँ शङ्का नगरे हुन्छ। यो अलिकति अस्थिरता चाहनेहरू स्थिर नहोस्, देशमा अझै ट्र्याकमा नहिँडोस् भन्ने तत्त्वहरूले दिनको दिन सत्ता गठन गरेको 3 दिनदेखि नै भन्दै थियो
भनेको अब यो
त्यो सरकार टिक्दैन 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 भने। ल मानव भोलि नै सरकार गिर्दैछ अरे उदाहरणको लागि, काम नगर्ने सरकारले, त्यो त होइन नि त, सिस्टम हो नि त, सरकार चल्छ। तपाईँ ढुक्क हुनु, 84सम्म चल्छ। त्यो खालि त्यो जतिखेर पनि त्यो भाष्य बनाउँदैछ भोलि, त्यो भन्नलाई त कि प्रचण्डले भनिरहेछ यस्तो कुरो, कि अरूले भनिरहेछ, अस्थिर चाहनेहरूले भने। अनि होइन बाहिर
तर काङ्ग्रेसकै नेताहरूले पनि अब यो सरकार के त संविधान संशोधनको जुन एजेन्डा तपाईँहरूले दिनुभएको थियो त्यसमा कुनै छलफलै भएन। यदि संविधान संशोधन नै गर्ने भए पनि खै त स्पष्ट खाका आउनु पर्यो, यो कुरा चाहिँ संशोधन गर्ने किन अल्मलिएको त?
होइन होइन त्यो अहिले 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 त्यो जुन गठबन्धन गर्दा जे सहमतिमा यो गठबन्धन बनेको हो त्यही सहमति कार्यान्वयनमा सरकार लाग्छ।
कहिले हुन्छ संविधान संशोधन?
यदि त्योभन्दा त्यसलाई तलमाथि गर्ने हो भने पनि यही गठबन्धनका नेताहरूले गर्ने हो, अरूले यसमा टाउको दुखाइ गर्नै पर्दैन।
होइन, मैले भन्न खोजेको के भन्दा तपाईँहरूको जुन सहमति थियो संविधान संशोधनको यो कार्यकालमा हुन्छ भन्नुभएको थियो, तर तपाईँहरूको केन्द्रीय समितिको बैठकमै अहिले यो कार्यकालमा त संविधान संशोधन हुँदैन नै भन्नुभयो नि अध्यक्षले, होइन?
मैले भन्ने बुझेँ तपाईँ, समय आएपछि त्यो आइहाल्छ नि। अहिले कार्यकाल तोकेको थिएन है, होइन यही होइन त्यो बुझ्नेले कसरी होइन होइन बुझ्नेले कसरी बुझ्यो थाहा छैन, तर तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यही सरकार अहिले गठबन्धनको संविधान संशोधन गर्ने मेजोरिटी छैन।
जनतालाई किन भ्रममा पार्या भन्न खोज्या?
प्रतिपक्षी दलले पनि साथ दिनुपर्छ। यदि प्रतिपक्षी दलले साथ दिएन भने संविधानको केही धाराहरू पनि चेन्ज गर्न सक्ने परिस्थिति छैन। त्यसकारणले त्यो परिस्थितिमा हाम्रो अध्यक्षज्यूले आफ्नो पार्टीको मिटिङमा केही यदि यो अङ्कगणितको हिसाबले चाहिँ छैन, राष्ट्रिय सभामा छैन, त्यही कुरालाई अब बाहिर कसरी ल्यायो त्यो थाहा छैन मलाई। तर जे कुरा हुन्छन् गठबन्धनले निर्णय गर्छन्, त्यो हुन्छ, जे हुन्छ।
हजुर, अब हामी लगभग अन्त्यतिर छौँ। हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने। म 5जना व्यक्तिको नाम भन्छु, उहाँहरूलाई तपाईँले सुझाव दिनुपर्दा के सुझाव दिनुहुन्छ त्यो चाहिँ संक्षिप्तमा राखिदिनु होला। सुरुवातमा भीम रावलबाटै सुरु गरौँ न।
भीमरावलजीलाई के सुझाव दिने, अब आत्मसमीक्षासहित एमालेमै फर्केर काम गरोस्, मेरो यही शुभकामना छ।
हजुर, त्यसै गरी वामदेव गौतमलाई,
अब वामदेव नेकपा एमाले सहित समग्र वामपन्थी आन्दोलनको सिनियर नेताहरूमध्ये पर्छन् र नेकपा एमाले बनाउनमा उहाँको पनि ठुलो योगदान भएको हुनाले सम्मानित तरिकाले अब उहाँ एमालेमै फर्किएर काम गर्दा राम्रो हुन्छ भन्ने सुझाव।
त्यसै गरी पुष्पकमल दाहाल प्रचण्ड,
पुष्पकमल दाहाल प्रचण्डको सवालमा उहाँले जुन बेला जे बोल्ने हो नसोचिकन आफ्नो फाइदाको लागि अथवा पार्टीको फाइदाको लागि जे पनि बोल्ने गर्नुहुन्छ। उहाँ जतिको देशको नेतृत्व गरिसकेको पार्टीले अलि जिम्मेवार भएर नै बोल्दा उहाँलाई पनि फाइदा होला, किनभने देशको नेतृत्व गरेको नेता भए हुनाले देशलाई पनि होला। अस्थिर मानसिकता र जुन बेला जे बोल्नुपर्ने हो त्यसमा उहाँ माहिर हुनुहुन्छ। यसले नेपाली जनताले राम्रो मानिरहेको छैन।
रवी लामिछाने,
रवी लामिछानेको सन्दर्भमा मैले के त्यस्तो मसँग राम्रोसँग नजिकली काम पनि भएको छैन। नेपाली जनताले लोकतन्त्रको गणतन्त्रको एउटा फुल हो भन्छु म, किनभने यो व्यवस्थाले नै उहाँलाई त्यहाँ पुऱ्याएको, तर त्यो चार्मिङ उहाँले बुझ्नु भएन, स्ट्यान्डबाजी गर्ने बढी भएको जनतालाई मन परेको छैन।
त्यसै गरी बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर।
बालेन शाहको सन्दर्भमा पर्सनल्ली भेट नभए हुनाले मलाई त्यति धेरै थाहा छैन। अब केही गर्छु भन्ने युवा पङ्क्तिमा जनताले निर्वाचित गरेको उहाँ पनि मैले भन्नुपर्दा यही लोकतन्त्रको फुल हो। त्यस कारणले यो लोकतन्त्रलाई आघात पुग्ने कुराहरू बोल्दा अलि विचार गरेर बोल्दा राम्रो हुन्छ र अलिकति अलि स्ट्यान्डबाजी बढी देखिन्छ उहाँहरूको, त्यो नगर्दा राम्रो।
हुन्छ, व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।